यदि तपाईहरू नेपाल प्रिमियर लिगका समाचारहरू पछ्याइरहनु भएको छ भने अहिलेसम्मकै एक्साइटिङ जानकारी आज म तपाईहरूलाई लिएर आएको छु। एनपीएललाई हरसम्भव धुमधाम बनाउने तयारी गरिरहेको नेपाल क्रिकेट संघले मंगलबार गरेको एउटा घोषणा थाहा पाएपछि तपाईहरू भन्नुहुनेछ, होइन यो कसरी सम्भव भयो? हो, तपाईहरूले सुन्न लागेको कुरा सत्य हुनेछ। आगामी नेपाल प्रिमियर लिगको सर्वोत्कृष्ट खेलाडीले अहिलेसम्म नसोचेको पुरस्कार पाउने भएका छन्। होइन, प्रतियोगिताको सर्वोत्कृष्ट होइन, प्रतियोगिता खेल्ने नेपाली खेलाडी मध्येको सर्वोत्कृष्ट खेलाडीलाई त्यो पुरस्कार राखिएको छ। मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग क्रिकेटमा सर्वोत्कृष्ट हुने नेपाली खेलाडीले कार पुरस्कार पाउने भएका छन्, त्यो पनि ओमोडा एन्ड जाइको कम्पनीको। नेपालको आधिकारिक विक्रेता सारडा ग्रुपले सर्वोत्कृष्ट नेपाली खेलाडीका लागि ब्रान्ड न्यू कार प्रायोजन गर्ने भएको छ। नेपाल प्रिमियर लिगमा 80 भन्दा बढी नेपाली खेलाडीले खेल्दैछन्। 3 दर्जन विदेशी खेलाडीको सहभागिता रहनेछ। प्रतियोगिताका लागि नेपाली खेलाडीले अधिकतम 20 लाख रुपियाँ पारिश्रमिक पाउने भएकाले कार पुरस्कारको महत्व कति छ तपाईहरूलाई भन्नै पर्दैन। तपाईहरूलाई के लाग्छ, कस्ले जित्ला यो पुरस्कार? राष्ट्रिय टोलीमै रहेका खेलाडीले जित्लान् कि अन्यले? ब्याट्सम्यानले जित्लान् कि बलरले कि अलराउन्डरले? यो त प्रतियोगिताको अन्तिममा थाहा हुनेछ। त्यतिन्जेलसम्म नेपाल राइट नाउलाई फलो गरिरहनुहोला। हामी यस्तै यस्तै सामग्री लिएर आइरहनेछौँ।